फिल्डमा रहने कर्मचारीहरूलाई पनि हामीले भनेका छौँ र त्यहाँ रिपोर्टिङमा जाने साथीहरूलाई जो जो जानुभएको छ, हाम्रो सम्पर्कमा आउनुहुन्छ, उहाँहरूलाई हामीले समन्वय सहजीकरण पनि गरेका छौँ। जस्तो प्रशान्त दाई अलिकति बढी जानुहुन्छ, त्यहाँ आउने जो हाम्रो सम्पर्कमा आउनुहुन्छ उहाँहरूलाई हामीले सहजीकरण गरेका छौँ। हामी भनेको उतापट्टि हामीले त्यो ढङ्गले सहजीकरण गर्दै गर्दा यतापट्टि पनि हामीलाई त्यो खालको इन्भाइरोमेन्ट भयो भने हामीले चाहिँ सीमा नाकामा हुने समस्याहरू, धेरै समस्याहरू छन् नाकामा, जस्तो तस्करीका कुराहरू, ड्रग्सका कुराहरू आउँछ होइन, स्मग्लिङ, हरेक कुराको स्मग्लिङका कुराहरू आउँछ, कहिले के कहिले के हुन्छ, त्यो चाहिँ।
न्यूज़ 18 बांग्ला से। एक्चुअली मेरा जो एरिया है वो सिलीगुड़ी रूरल है, रूरल क्षेत्र है और ज़्यादातर बॉर्डर में फोकस करना पड़ता है। तो जो भैया का जो प्रॉब्लम हुआ सुन के बहुत ख़राब लगा। हम लोग इंडिया में रहते हैं, लेकिन हम लोग को ये परेशानी बहुत बार हुआ है। जैसे हम लोग पानी टंकी में है, पानी टंकी में एसएसबी का असिस्टेंट कमांडेंट रहता है और असिस्टेंट कमांडेंट ऐसा रहता है कोई 2 महीना तो कोई 15 दिन, कौन आता है नया, कौन पुराना जाता है, हम लोग को भी ये समस्या बारी बार आता है। हम लोग तो जब एसएसबी के साथ नेक्स्ट टाइम जब हम लोग का मीट होगा, हम लोग ये जो आपका बात का जो परेशानी हुआ हम लोग वो उठाएंगे। और देखिए, हम लोग को ज़्यादातर नेपाल में जाना नहीं पड़ता है।
रिपोर्टिङ गरेँ। त्यसपछि म झापा आएको 2 वर्ष पुगेर 3 लाग्दैछ। यसमा पनि मैले अब हामी चाहिँ जिल्लाको रिपोर्टरले एउटा विषयमा मात्रै डेप्थ रिपोर्टिङ मात्रै गर्दैन, सबै खालको विषय हेर्नुपर्ने भएकोले सबै विषयमा पोख्त हुँदैनन् र त्यसको लागि समाचारका लागि हामीले एकअर्काको सहयोग लिनै पर्छ र त्यो सहयोगबाट नै हामीले बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। यो सन्दर्भमा मैले एउटा सिआइजेको चाहिँ फेलोसिप।
सम्म चाहिँ हामीलाई दिनुहुन्छ अनि हामी मजाले गरेरै फर्किन्छौँ। त्यो त अब रिपोर्टिङको कुरा भयो। अनि म धेरै नेपाल पनि ट्राभल गरिरहेको हुन्छु अनि धेरै मात्रामा म नेपालमै हुन्छु अनि।
नेपाल खबर भन्ने म्यागजिनमा काम गर्थेँ काठमाडौँबाट। अनि धेरै जसो चाहिँ योभन्दा पूर्वको इस्युहरूमा मलाई रिपोर्टिङ गर्न पठाउनु भयो। म दार्जिलिङको भेटेर गएको छु। अनि उहाँहरूसँग।
र नेपालमा पनि के हुँदैछ, हाम्रो भारतको बोर्डर पत्रकारहरूलाई थाहा हुने एकदमै जरुरी छ। त्यो एक अर्कोको चाहिँ थाहा भएन भने चाहिँ कतिवटा मिसरिपोर्टिङ हुन्छ। पब्लिकको मात्रै सुनेर हामीले रिपोर्टिङ गऱ्यो भने कि फलाना हामी पेसेन्ट लिएर इन्डिया गएको थिएँ, हामीलाई एसएसबीको तर्फबाट यस्तो प्रब्लम किन कसरी हामी चाहिँ यसलाई चाहिँ रेस्पोन्सिबल रिपोर्टिङ चाहिँ गर्नु सकिन्छ, यसमा मिसरिपोर्टिङ चाहिँ नहोस्। दुई देशको पनि पब्लिकलाई चाहिँ एउटा एक अर्कोको देशप्रति चाहिँ एउटा विश्वास गरेर एउटा हेट्रेड चाहिँ हामी प्रमोट चाहिँ नगर्नु, त्यो चाहिँ एकदमै जरुरी छ। त्यही कारणले एउटा एक्सचेन्ज हुनु जरुरी छ, हामी टाइम टु टाइम बस्ने जरुरी छ। र हामीले जस्तो हाम्रो यहाँ अलरेडी हाम्रो G20को किन उहाँ हाम्रो इन्डियालाई रिप्रेजेन्ट गरेर युएसदेखि लिइकन बङ्गलादेशसम्म अलग अलग जग्गामा एम्बेसेडर भएर बस्नु भएको छ।
साथीहरू, मैले सबैलाई एकमुष्ट नमस्कार गरेँ। सर्वप्रथम त यो कार्यक्रम आयोजना गरेर हाम्रो भावनाहरूलाई तपाईँहरूको बिचमा पुर्याउने जुन एउटा।